पर्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ हामी।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन।
नेपालमा थुप्रै सरकार 9 महिना पुग्दा नपुग्दै ढलेका छन्। यही हिसाबले भन्ने हो भने केपी ओली नेतृत्वको सरकारले त्यो खड्को पार गरेको छ। यसको मुख्य कारण हो उनलाई संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसको ठूलो साथ छ। संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट पालै पालो धोका खाएका काङ्ग्रेस र एमाले मिलेर बनेको ओली नेतृत्वको सरकार काङ्ग्रेसले साथ नछोडेसम्म ढल्ने छैन। प्रचण्डलाई विदा गरेर ओली प्रधानमन्त्री बन्दै गर्दा के कस्ता आरोप लागेका थिए सायद अहिले चर्चा गरिरहनु नपर्ला। ओली सरकारले ती सबै आरोपको खण्डन कामबाटै गर्नुपर्ने थियो, तर पछिल्लो समयमा जे जस्ता घटनाक्रमहरू विकास भइरहेका छन्, सत्ता गठबन्धनभित्रै रहेका दल र तिनका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र ओली नेतृत्वको सरकारप्रति जे जस्ता असन्तुष्टि व्यक्त गरिरहेका छन्, त्यसले भने गतिलो सङ्केत गरिरहेको छैन।
आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ। हामी पर्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ हामी। सरकारमा बस्ने नबस्ने सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त।
काङ्ग्रेस महामन्त्री गगन थापाले काङ्ग्रेसले सरकार नै छाड्न सक्ने चेतावनी दिइरहँदा अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि केही दिन अघि सरकारले नगर्नुपर्ने काममा हतार गरिरहेको र गर्नुपर्ने काममा ढिलाइ गरिरहेको भन्दै सरकारको यो प्रवृत्ति समर्थन योग्य छैन भने। उनको स्पष्ट सन्देश छ, सरकार चल्ने हो भने कार्यशैली बदल्नुपर्छ। गएको असार 17 गते काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिका आधारमा असार 30 मा प्रधानमन्त्री नियुक्त भएका ओली यति छिटै किन आलोचित भए? गठबन्धनकै नेताहरू किन असन्तुष्ट छन्? काङ्ग्रेसकै प्रभावशाली नेताहरू किन सरकार विरुद्ध खनिँदैछन्? यसका केही कारणहरू छन्। सबैभन्दा पहिला त यो सरकार गठनका लागि काङ्ग्रेस र एमाले बीच भएको यो सहमति हेरौँ। यो सहमतिमा उल्लेख भएका मध्ये नयाँ सरकार बनाउने बाहेक अन्य सहमति कार्यान्वयन भएकै छैनन्। यति मात्रै होइन, 7 बुँदे सहमति अनुसार जनचाहनालाई सम्बोधन गर्ने भन्दै दुई दलले 8 बुँदे साझा नीतिगत प्रतिबद्धता सार्वजनिक गरेका थिए। राष्ट्रिय हितको रक्षा, संविधान कार्यान्वयन र विकास, राजनीतिक स्थायित्व, सुशासन, गतिशील अर्थतन्त्र, विकास निर्माणमा तीव्रता र आर्थिक समृद्धि लगायतका जनचाहनालाई सम्बोधन गर्ने दुई दलको प्रतिबद्धतालाई पनि सरकारले खासै ध्यान दिएन। पहिलेका सरकार जसरी चलेका थिए, शक्तिशाली भनिएको ओलीले नेतृत्व गरेको सरकारको गति पनि उस्तै रह्यो। न सेवा प्रवाहको गति बढाइयो, न सुशासनमा ध्यान दिइयो। हुँदा हुँदा अध्यादेशबाट कानुन बनाउने बाटो सरकारले रोज्यो। अध्यादेश प्रकरणमा त सरकार यति अप्ठ्यारोमा पनि पर्यो कि भूमि सम्बन्धी अध्यादेश गठबन्धनमै रहेका दलहरूले नै स्वीकार गरेनन्। सदनबाट पारित हुन नसक्ने देखिएपछि भूमि सम्बन्धी अध्यादेश फिर्ता नै लिनु पर्यो। गठबन्धनमा खटपट ल्याउने अर्को मुख्य विषय हो नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङमाथिको कारबाही। जम्मा 4 महिना कार्यकाल बाँकी रहेका कुलमानलाई हटाउँदा राम्रो सन्देश नजाने भन्दै काङ्ग्रेसका नेताहरूले कुलमानमाथिको कारबाही रोक्न आग्रह गरिरहेका बेला ओली रोकिएनन्। काङ्ग्रेस महामन्त्री शर्माले भनेझैँ सामाजिक सञ्जाल विधेयक, कुलमान प्रकरण, शिक्षक आन्दोलन, अख्तियार विधेयक, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको राजीनामा, राष्ट्र ब्याङ्कका गभर्नर नियुक्तिमा भइरहेको ढिलाइ र नेपाल प्रहरीका एआइजी बढुवा लगायत विषयमा सरकार यति आलोचित भयो कि सरकार दलहरूले चलाइरहेका छन् वा अरू कसैले भन्ने प्रश्न उब्जियो। देशभरका शिक्षकहरू करिब 1 महिनादेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। शिक्षक आन्दोलनले पनि काङ्ग्रेस र एमाले बीचको दूरी बढायो। सरकारले समयमै चेत नपुर्याउँदा विद्यालय शिक्षा क्षेत्र ठप्प भएको काङ्ग्रेसका नेताहरूको बुझाइ छ। प्रहरी बढुवामा होस् वा गभर्नर नियुक्तिमा देखिएको विवादलाई लिएर त काङ्ग्रेस महामन्त्री गगन थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै रहेको टिप्पणी गरे। सत्तारूढ दलकै एक सिनियर नेताले सरकारका बारेमा गरेको यो टिप्पणीलाई सामान्य रूपमा लिन सकिँदैन।
चैत 15मा राजतन्त्र पक्षधरहरूले तिनकुनेमा गरेको प्रदर्शनका क्रममा जुन घटना भयो त्यसले पनि सरकारलाई थप आलोचित बनायो। संविधान कार्यान्वयनका लागि संसदबाट 100 भन्दा बढी कानुन बनाउनु पर्ने दबाव छ। संविधान सम्मत कानुन बनाउन माग गर्दै शिक्षक मात्रै होइन, स्थायी सरकार भनिने निजामती कर्मचारी पनि आन्दोलित छन्। आवश्यक कानुन नबन्दा संघीयता कार्यान्वयनमा समस्या देखिएको छ। संसदमै पुगेका कैयौं विधेयक अलपत्र छन्, तर सरकारको उचित ध्यान पुग्न सकेको छैन। राजनीतिक स्थायित्वका लागि संविधान संशोधनको नारा घोषणा गरेको सरकारले सरकार बनेको 10 महिनासम्म पनि संविधानका कुन कुन प्रावधान स्थायित्वका लागि बाधक भए त्यसको पहिचान गर्न सकेको छैन। त्यसैमाथि संविधान संशोधन 2084 को चुनावपछि मात्रै हुन्छ भनेर ओलीले जुन अभिव्यक्ति दिए त्यसले सिङ्गो गठबन्धनको एजेन्डालाई नै फिक्का बनाइदियो। नेपाल राष्ट्र बैंक चैत 24 देखि गभर्नर विहीन छ। यति शक्तिशाली सरकारलाई गभर्नर नियुक्ति गर्न कसले रोक्यो? यसको जवाब ओलीले दिन सकेका छैनन्। सरकार जुन दिशा र गतिमा अगाडि बढिरहेको छ त्यसलाई नियालिरहेका आम नागरिकले के भन्न थालेका छन् भने ओलीले गर्नुपर्ने काम केही गर्दैनन्, नगर्नुपर्ने काम सबै गर्छन्। के यस्तै हो त? अहिलेको गठबन्धनलाई समर्थन गरेका जसपा, लोसपा, नाउपा, जनमत लगायत पार्टी त वर्तमान सरकारसँग सन्तुष्ट छैनन् नै, काङ्ग्रेसमा असन्तुष्टि चुलिँदै गएको छ। सरकारका बारेमा काङ्ग्रेसमा जसरी असन्तुष्टि बढेको छ यसलाई हेर्दा ओलीलाई बलियो साथ दिएको काङ्ग्रेसले कुन बेला साथ छाड्छ यसै भन्न सकिने अवस्था छैन।